फ्याँकिने चुकुन्दरको बोक्रा पनि स्वास्थ्यको लागि असाध्यै नै राम्रो छ, किनभने नि यदि शरीरमा रगतको कमी छ भने त चुकुन्दर एकदमै राम्रो। त्यसैले गर्दा मजासँग सिङ्गो यो चुकुन्दरलाई पखालिसकेपछि बोक्रा त हामीले तास्छौँ तर राम्रो देखिँदैन नि त, त्यही भएर हामी चाहिँ यो बोक्रालाई फाल्ने गर्छौँ। यो बोक्रा पनि फाल्नु पर्दैन है। अनि सुरुमा त राम्रोसँग धुनु परिहाल्छ, धुन्छौँ पनि। अब त्यो बोक्रालाई चाहिँ बिहान दुध हालेको चिया यदि खाने बानी छ भने त्यसको साटो 1 कप 1.5 कप पानी बसाल्ने, मजासँग त्यो चुकुन्दरको बोक्रालाई त्यसैमा राखेर एकैछिन पकाउने। चुकुन्दरको बोक्रामा रहेको तत्त्वहरू चाहिँ पानीमा झरिहाल्छ। हेर्नुहोस् त, यहाँ गुलाबी कलर पनि देखिएको छ। अब आफूलाई स्वादिलो बनाउन मन लाग्छ भने चाहिँ कागतीको रस, मह अनि त्यसै गरी थोरै मरिच राखेर पनि पकाउन सक्छौँ। बाहिर हिँडेर आउँदा मलाई चाहिँ रन्न चिसोले टाउको दुखेको जस्तो भएको थियो। मैले चाहिँ यसै गरी पकाएर खाएँ। अहिले त सन्चो भयो।